आज रिहाई हुँदै हुनुहुन्छ हाम्रो केन्द्रीय संयोजकजी। आज 4 महिनाको हिरासतपछि एकदमै रिहाई हुँदै हुनुहुन्छ। त्यो भएको भएर हामी सम्पूर्ण यहाँ अभियन्ताहरू चाहिँ उहाँको पर्खाइमा, उहाँको स्वागतका निमित्त हामी यहाँ बसिरहेका छौँ दिल्ली बजार कारागार अगाडि। यो एकदमै जायजती हो, एकदमै प्रतिशोध हो होइन। यो त जति पनि खेदजनक छ है। यो भन्दाखेरि चाहिँ हामीलाई चाहिँ कस्तो लागिरहेछ भने सरकारले गर्ने व्यवहार चाहिँ हामीले पाएका छैनौँ होइन। हाम्रो जुन हाम्रो अध्यक्षज्यूलाई चाहिँ एकदमै उहाँलाई चाहिँ एकदम व्यक्तिगत के अरे उहाँको रिसिभीका कारण जस आजसम्म राख्नुभयो होइन। तर जे भए पनि अब हाम्रो चाहिँ अब उच्च अदालतबाट चाहिँ हामीले एकदमै सफाइ पाउनु भएको छ। उहाँले एकदमै न्याय जस मरेको छैन राष्ट्रमा भनेर चाहिँ हामीले उच्च अदालतबाट आज हामीले त्यो अनुभूति गरेका छौँ। हामी त्यसमै खुसी छौँ होइन। सरकारप्रति त हाम्रो एकदमै बेतृष्णा छ। हरेक भुइँ मान्छेलाई लिएर हिँडेका दुर्गा प्रसाईलाई आज बिना अर्थमै होइन, उहाँले केही पनि त्यस्तो गर्नु भएको होइन नि त, उहाँले अपराध गर्नु भएको होइन नि त होइन। अपराध भनेको त नेपाल सरकारले चाहिँ गरेको हो होइन। त्यो भएको भएर आफू बस्नुपर्ने ठाउँमा चाहिँ दुर्गा प्रसाईलाई राख्न सफल हुनुभयो होइन। अब यस्तो चाहिँ उहाँले चाहिँ अब के छ भने सरकारले पनि सोचिनुपर्छ अबका दिनहरूमा भनेको चाहिँ उहाँले यस्तो यदि यस्तो सबैलाई यस्तो अन्यायपूर्ण व्यवहार यस्तो गर्नुभयो भने चाहिँ होइन, उहाँलाई पनि एउटा इतिहासले चाहिँ एकदमै जस नराम्रो नेताको रूपमा चाहिँ होइन चिन्नेछ। त्यो मौका नदिनु, अझै पनि सप्रिनुहोस् भन्न चाहन्छौँ। र हामी एकदमै खुसी मोडमा छौँ आज चाहिँ, एकदमै उत्साहितपूर्ण, हामी एकदमै खुसी लागिरहेछ। अब त्यही नै हो। अब यस्तो हुन्छ, हाम्रो चाहिँ यो एकदमै समाजप्रति यो समाजसेवामा आधारित हो। नागरिक बचाउ महाअभियान भनेको एकदम विशुद्ध समाजसेवामा आधारित हो। र अब भोलिका दिनमा अझ सशक्त ढङ्गबाट हाम्रो अभियान अगाडि बढ्नेछ। राष्ट्रको लागि, भुइँ मान्छेको लागि, नेपाली एकदमै गरिब निमुखा जनताहरूको निमित्त जहिले पनि महाअभियानले एकदमै न्यायपूर्ण तरिकाबाट उहाँहरूलाई सहयोग गर्नेछ। नागरिक भनेको अब सबैमा एकैचोटि हो नि त। राजा भनेको यस्तो राज संस्था भनेको अहिले राष्ट्रमा अपरिहार्य छ।